विश्वकै चर्चित फुटबल अवार्ड बालोन डिओरको विभिन्न विधाको मनोनयन सार्वजनिक भएको छ। फ्रान्स फुटबल म्यागजिनले आयोजना गर्ने अवार्डको 30 खेलाडीको मनोनयन सार्वजनिक भएको हो। सन् 2003 पछि पहिलोपटक विश्वचर्चित फुटबलर अर्जेन्टिनाका कप्तान लियोनल मेसी र पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो बिना नै 2024को बालोन डिओर अवार्डको मनोनयन सार्वजनिक भएको हो। मेसीले सर्वाधिक 8 पटक बालोन डिओरको अवार्ड जित्दा रोनाल्डोले 5 पटक उचालेका छन्। प्रिमियर लिग म्यान्चेस्टर सिटी र आर्सनलका समान 8 खेलाडी मनोनयनमा परेका छन् भने 30को सूचीमा इङ्ल्यान्डका 6 खेलाडी पनि समेटेका छन्। कप्तान Harry Kane, Jude Bellingham, Phil Foden, Declan Rice, Bukayo Saka र कोल पाल्मर सूचीमा अटाएका छन्। यस अवार्डमा फिफाको पुरुष विश्व वरीयतामा शीर्ष 100 भित्र रहेका देशका पत्रकारले यो पुरस्कारका लागि मतदान गर्नेछन्। विजेताहरूको घोषणा अक्टोबर 28मा फ्रान्सको पेरिसमा एक समारोहमा हुनेछ। प्रारम्भिक सूचीमा रहेका पुरुष खेलाडीमा जुड बेलिङ्गम इङ्ल्यान्डका रहँदा रुबेन डायस पोर्चुगलका खेलाडी पनि समेटेका छन्। त्यस्तै अन्य चर्चित खेलाडीहरूमा एमिलियानो मार्टिनेज अर्जेन्टिनाका खेलाडी पनि समेटेका छन्। त्यस्तै 30 भित्रै अर्लिङ हाल्यान्ड नर्वेका खेलाडी पनि अटाएका छन्। त्यस्तै निको विलियम्स स्पेनका खेलाडीले पनि 30 भित्र आफ्नो नाम सुरक्षित राख्दा ग्रानित जाका स्विजरल्यान्डका खेलाडीले पनि 30 भित्र आफूलाई अटाउन सफल भएका छन्। आर्टेम डोभकिभ युक्रेनका खेलाडीले पनि 30 भित्र आफ्नो नाम सुरक्षित गर्दा जर्मनीका टोनी क्रुसले पनि 30 भित्र आफ्नो नाम पार्न सफल भएका छन्। त्यस्तै भिनिसियस जुलियन ब्राजिलका खेलाडीले पनि स्थान सुरक्षित गर्दा ड्यानी ओल्मो स्पेनका खेलाडीले पनि आफ्नो स्थानलाई सुरक्षित गरेका छन्। त्यस्तै 30 भित्र पर्ने अन्य खेलाडीमा फ्लोरियन विड्स जर्मनीका रहेका छन् भने मार्टिन ओडेगार्ड नर्वेका खेलाडीले पनि 30 भित्र आफूलाई सुरक्षित राखेका छन्। त्यस्तै अन्य खेलाडीमा मार्ट हुमेल्स जर्मनीका रहेका छन् भने ह्यारी केन इङ्ल्यान्डका चर्चित खेलाडी रहेका छन्। त्यस्तै डेक्लान राइसले पनि आफ्नो स्थान सुरक्षित गर्दा कोल पाल्मरले पनि स्थानलाई सुरक्षित गरेका छन्। दुवै खेलाडी इङ्ल्यान्डका हुन्। त्यस्तै डानी कार्भाजल स्पेनका खेलाडीले आफ्नो स्थानलाई सुरक्षित गर्दा लामिन यमल स्पेनका खेलाडीले पनि 30 भित्र आफूलाई सुरक्षित राखेका छन्। उता हाकान काल्हानोग्लुले पनि आफ्नो 30 भित्र नाम सुरक्षित राखेका छन्। उनी टर्कीका खेलाडी हुन्। विलियम सलिभा फ्रान्सका खेलाडीले पनि आफूलाई स्थान सुरक्षित गर्दा फ्रान्सका चर्चित स्टार खेलाडी किलियन एम्बापे पनि 30 भित्र पर्न सफल भएका छन्। त्यस्तै लाउटारो मार्टिनेज अर्जेन्टिनाका खेलाडी पनि 30 भित्र परेका छन् भने एडेमोला लुकम्यान नाइजेरियन खेलाडी पनि 30 भित्र परेका छन्। प्रारम्भिक 30 भित्र अर्का एक खेलाडी अलेजान्ड्रो ग्रिमाल्डो पनि रहेका छन्। उनी स्पेनका खेलाडी हुन्। कुन खेलाडीले बालोन डिओर अवार्डको यस वर्षको उपाधि उचाल्ने हुन् त्यो हेर्न भने अक्टोबर 28सम्म पर्खनुपर्नेछ। यद्यपि अर्जेन्टिनाका लियोनल मेसी र पोर्चुगलका क्रिस्टियानो रोनाल्डो बिनाको यस वर्षको बालोन डिओर अवार्ड खल्लो भएको छ।